नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि काँडेदार सेलरोटीको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई रेसिपी कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि आउँदै गरेको चाडबाडहरूमा अनि पूजाआजा श्राद्धमा हजुरहरूले यो सेलरोटी बनाएर खानुहोला। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ। सेलरोटी बनाउनको लागि मैले मोटा लोकल चामललाई लिएको छु। सेलरोटीको चामल भनेर किराना स्टोर हुँदै लिन सक्नुहुन्छ। यो बटुकाको मैले 2 बटुका र आधी चामललाई लिएकी छु। चामलमा भएको धुलो मैलोलाई एकचोटि हलुका गरी पखालेर फ्यालिदिएकी छु। चामललाई धेरै पानी चाहिँ पखाल्नु हुँदैन, मैले चाहिँ एक पानी हलुका गरी पखालेकी छु। चामल डुब्ने गरी पानी राखेर यसलाई मैले एक रातको लागि भिज्न छोडिदिएकी छु। चामललाई मैले एक रात भिजाइसकेकी छु। अब यो पानी फालेर फेरि हलुका गरी एक पानी पखाल्छु। अब यो चामलको पानी सबै फ्यालेर यसलाई एउटा छान्नी अथवा कपडामा राखेर चाहिँ पानी तरिनको लागि छोडिदिनुपर्छ। मैले यो पिठो चाल्नीमा राखेर 10 मिनट छोडिदिएकी छु र पानी सबै तरिसकेको छ। अब एउटा कपडा ओछ्याएर नाङ्लोमा, घाममा होइन साथीहरू, शीतलमै मैले चाहिँ फ्यानमा यसलाई हल्का सुकाएकी छु। धेरै सुक्खा पनि बनाउनु हुँदैन सेलरोटीको चामल चाहिँ, अलिअलि हल्का हल्का चिसो चिसो पानी रहन दिनुपर्छ। मैले फ्यानमा राखेर यतिको सुकाएकी छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले पनि यत्तिकै सुक्खा बनाउनु होला चामललाई, योभन्दा धेरै सुक्खा बनाउनु पर्दैन। अब यसलाई पिस्नतिर लागौँ। मैले चाहिँ मिक्सरमा पिस्न लागेकी छु, हजुरहरूले जेमा पिसेर ल्याउनु भयो भने हुन्छ। मैले चाहिँ पिठो यत्तिको पिसेकी छु, धेरै खस्रो पनि छैन र धेरै मसिनो पनि छैन साथीहरू। धेरै मसिनो बनायो भने पनि काँडा आउँदैन नि त रोटीमा, त्यही भएर मैले हल्का खस्रो खस्रै राखेकी छु। सेलरोटीको लागि ब्याटर रेडी गर्नेछु। मैले सेलरोटीको ब्याटरमा 10-12 वटा जति ल्वाङलाई पिसेर राखेकी छु। यसरी ल्वाङ राख्नाले चाहिँ एकदमै मिठो सेन्ट आउँछ। सुकमेल र अलैँचीको दाना चाहिँ नपिसिकन राखेकी छु। ठुलो चम्चाको 3 चम्चा घिउलाई राखेँ, अलिकति मरिचलाई पनि राखेकी छु। चिनी 1 प्लेट र आधी राखेको छु। कतिको गुलियो खाने हो त्यही अनुसारले चिनीलाई राख्नुपर्छ। मसला र चिनी 5 मिनट जस्तो मजाले पिठोमा मिक्स गरेकी छु। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै यसरी नै मिक्स गर्नुहोला, मजाले माडी माडी मिक्स गर्नुहोला। पिठोलाई राम्रोसँग 5 मिनट मिक्स गरेँ। अब थोरै थोरै पानी राख्दै राख्दै पिठो मुस्नुपर्ने हुन्छ। मैले चाहिँ साथीहरू आफ्नै हातले मजाले पिठोलाई मिक्स गरेकी छु। मैले 10 मिनट मिक्स गरेकी छु। हजुरहरूलाई घिन लाग्छ भने ग्लोभ्स लगाएर मजाले यसरी नै मिक्स गर्न सक्नुहुनेछ। जति मजाले पिठो माडो त्यति राम्रो रोटी बन्छ। 10 मिनट पिठो मजाले माडिसकेपछि ढाडिनको लागि मैले यसलाई 4 घन्टाको लागि छोपेर छोडिदिएकी छु। सेलरोटी बनाउनको लागि पिठोलाई रेस्टमा छोडेको पनि 4 घन्टा भइसकेको छ। पिठो चाहिँ मजाले ढाडिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब सेलरोटी बनाउनुतिर लागौँ। ताई तातिसकेको छ, तेललाई राखेँ। सेलरोटी बनाउँदा चाहिँ तेल राम्रोसँग तात्नुपर्छ अनि मात्र रोटी राम्रो बन्छ साथीहरू। मैले चाहिँ मजाले तताएर एउटा रोटीलाई राखेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ तेल मजाले तातेपछि चाहिँ काँडा काँडा आउँछ रोटीमा। मैले 3वटा सेलरोटीलाई पकाइसकेकी छु। अब सबै सेलरोटी पकाएर एकैचोटि रेडी गर्नेछु। साथीहरू, मैले चाहिँ सबै सेलरोटी बनाएर रेडी गरिसकेको छु। काँक्राको खल्पी र सेलरोटी खान लाग्दैछु। सेलरोटी चाहिँ एकदमै मिठा भएका थिए, भित्र पिठो पनि थिएन, खोक्रो थियो र काँडेदार पनि भएको थियो। सुकमेल र अलैँचीको दानाले त एकदमै सेन्टेड बनाएको थियो र खाँदाखेरि दाना पनि मुखमा एकदमै मिठो टेस्टी भएको थियो। हजुरहरू पनि यसै गरेर सेलरोटी बनाएर आउँदै गरेको चाडबाडमा खानुहोला। रेसिपी मन परेमा भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि छिटो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।